बाल मनोविज्ञानमा आधारित फिल्म छायाँले आफ्नो अतिथिहरूका लागि प्रिमियर शो सम्पन्न गरेको छ। परिवारमा हुने बालबालिका माथिको यौन दुर्व्यवहारलाई पर्दामा प्रस्तुत गर्ने छायाँको प्रिमियर शोमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि उपस्थित भएका थिए। फिल्मका निर्माण पक्षका अनुसार सामाजिक सचेतनाको लागि छायाँ फिल्मलाई निर्माण गरिएको बताइएको छ। फिल्मले बालबालिकामा हुने विभिन्न प्रकारका यौन दुर्व्यवहारलाई छायाँ फिल्मले पर्दामा प्रस्तुत गरेको छ। बाल मनोविज्ञानमा आधारित छायाँ फिल्मलाई मनोज पण्डितले निर्देशन गरेका हुन्। साथै फिल्मको कथा लेखन पनि निर्देशक पण्डित आफैले गरेका हुन्। निर्देशक पण्डितका अनुसार छायाँ बाल मनोविज्ञानमा आधारित संवेदनशील फिल्म रहेको छ। फिल्ममा बालबालिका माथि हुने यौन दुर्व्यवहारलाई सरल र यथार्थपरक तरिकाले पर्दामा प्रस्तुत गरिएको निर्देशक पण्डित बताउँदछन्। छायाँ फिल्मलाई अर्को साताबाट दर्शकमाझ रिलिजमा ल्याउने निर्माण पक्षले जानकारी पनि गराएका छन्।
यो घटना तपाईँलाई पनि हुनसक्छ, यो घटना जो कोलाई पनि हुनसक्छ, बालबालिकाको अवस्थामा, बाल्यकालको अवस्थामा। र एउटा बालक आफ्नै मान्छेबाट कसरी यौन दुर्व्यवहारको शिकार हुन्छ र त्यो बालकले कसरी चाहिँ आफूले त्यो परिस्थितिसँग सङ्घर्ष गर्छ र कथा चाहिँ एउटा उसको बहिनीको पोइन्टबाट आफ्नो दाई, एउटा बहिनी सानो बच्चीले, 9 वर्ष बच्चीले आफ्नो दाई हिजो कस्तो थियो दुर्व्यवहार हुनुभन्दा अगाडि र दुर्व्यवहार भइसकेपछि उसमा कसरी परिवर्तनहरू हुँदै जान्छ र त्यसले चाहिँ कसरी त्यो परिवारमा असर पार्छ र त्यो बच्चीले त्यसबाट घरमा त्यो कुरालाई चाहिँ उठाउनको लागि कसरी सङ्घर्ष गर्छ भन्ने बारेमा चाहिँ कथा।
यो मुभीमा चाहिँ अब हामीले के सिक्न सक्छौँ भने के यो घटना तपाईँको परिवारमा भएको छ कि छैन र कसरी यसलाई घटाउने, कसरी हटाउने अनि यो दुर्व्यवहारलाई कसरी रोक्ने भन्ने घटनामा यो आधारित छ।